हेलो एन्ड welcome guys है। आज भोलि पर्सि बिदा छ, 3 दिन हजुर सबैलाई थाहा होला। हाम्रो चाहिँ व्यापक डुल्न घुम्न जाने भन्ने प्लानिङ थियो मेरो र दाइको होइन। दाइ चाहिँ भाउजूलाई लिएर डुल्न जाँदै हुनुहुन्छ, म चाहिँ कतै नजाने भयो, क्यान्सल भयो मेरो डुलाइ चाहिँ। किन क्यान्सल भयो भन्दाखेरि पानी पऱ्यो अनि गाडी पनि भने जस्तो गाडी भएन भन्ने कुरा आएर क्यान्सल भयो। त्यही भएर अब यस्तै भयो गाइजहरू, म चाहिँ यसो फर्किन्छु, रुमतिर जान्छु होइन। त्यो बेलासम्म यसो भिडियो सिडियो हेर्नुहोस् है। टाइम पास कसरी गर्ने, 3 दिनको टाइम पास गर्नलाई लास्ट ह्याम्पर है, ह्याम्प हुनिहाल्छ कि वालाकम बडबड हुनिहाल्छ पुरै होइन। त्यही भएर यसो टक्क हजुरहरूलाई चाहिँ भिडियो गराम, अरू केही नभए एउटा कन्टेन्ट हुन्छ, यत्तिकै भयो भने कहीँ जान नपाएको कन्टेन्ट होइन। भिडियो यस्तै त हो, त्यही हुनाले गराएर हाल्ने भनेर मैले भिडियो बनाइरहेको छु। भिडियो हेर्नुहोस् होइन। म यहाँबाट अहिले म चिदिपानी ठाउँ भन्ने ठाउँमा छु, यहाँबाट म सर जान्छु। कहाँ जान्छु भन्नुहुन्छ भने हुगी जान्छु। आर्यभञ्ज्याङतिर काफल पाइयो भने आर्यभञ्ज्याङबाट भयो भने 2 महिना जति काफल किन्छु होइन दाइ। त्यहाँ पनि तिन दाइसँग छ कि छैन, दिनु कि नै केही थाहा छैन अनि के।
यहाँ।
त्यही भएर हामी चाहिँ जाँदैछौँ। ल ओके गाइज, भिडियो सिडियो हेर्नुहोस् है। ल ल बा हो हल्ला कलम बडबड। सो गाइज हामीहरू चाहिँ हिँड्नु लाग्यो है। अब गइन्छ, अब गइन्छ होइन दाइ,
ल है, बस्नु है।
राम्रोसँग बस्नु है।
ल।
सो वालाकलम बडबड गाइजहरू, म चाहिँ यसो आफ्नो रुमतिर हिँडेँ होइन, अरू केही छैन हजुरलाई देखाउँला। आज पानी परेर हेर्नु, काफल ल्याउन गएको 3-4 ठाउँ काफल कहीँ पाइएन, तनाव भयो।
हो र। मान्छे।
अब आर्यबजार गएर किन्नुपर्छ अब।
मेरो त कहाँ अर्को पछाडि राखेको छ त।
सो गाइजहरू हामी चाहिँ हिँडिसक्यो होइन, घाम लाग्न लागिसकेको छ, वालाकलम बडबड भइसकेको छ। आज मौसम चाहिँ त्यसै गरी हाम्रो श्रीधर दाई चाहिँ यसो डेटिङ जाँदै हुनुहुन्छ आज। अनि हामीहरू चाहिँ श्रीधर दाईले भाउजूलाई काफल हिजै ल्याइदिनु भयो। मैले चाहिँ हिजो राम्रो काफल देखेन ल्याएन, आज ल्याइदिने भन्ने कुरा थियो मलाई चाहिँ काफल होइन। मेरो फेरि कस्तो प्लान थियो भने म अलिक ढिलो निस्किने, दाइले छिटो निस्किने भन्ने प्लानिङ थियो। प्लानिङ चाहिँ सक्सेस भएन आज होइन। अब हामी दुइटै ढिलो निस्किनु निस्किनलाई, तर ढिलो निस्किँदा पनि काफल ल्याउन गइयो, काफल ल्याउने ठाउँ पुरै भट्टा प्याक्कै बन्द रहेछ। फोन हान्यो, फोन उठेन। अनि अब त्यहाँ सोद्धाखेरि चाहिँ 9 बजे 10 पनि बज्न सक्छ, अब अहिले त आउँदैन होला, आज पानी पऱ्यो भन्ने कुरो आयो। त्यही भएर चाहिँ गाह्रो भएको थियो कि हामीलाई चाहिँ, के झ्याउ हो नि त यार। हेर्दा मासु लाग्यो त के हो यस्तो,
यस्तै अब तिम्रो आएन र काम गरेको त मौसम पनि यस्तै हो।
तर बढी भयो भनेको कि। मम मात्रै आउनुभयो, ड्याड त आउनु भएन। थाहा छ, त्यो पनि तपाईँले र मैले नामाकरण गर्दै त हो नि यार। काफल पनि खासै राम्रो छैन कि, हेर्नु यस्तो छ नि यार।
आएन कि रात।
आछ आछ आइस ओ होइन रे, मिर्मी गल्याङ पोखरा लेखेको छ मासु।
लगभग 40 मिनट यहाँ, 45 मिनट त्यहाँ आउनु लाग्छ चन्द्रगोटा। चन्द्रबाट 2 घन्टा लाग्छ।
बस्नु कि ऊ त्यहाँनिर जाऊँ त, त्यहाँ माथि, ऊ त्यहाँ माथिको पसलमा जाऊँ न, बस्नु न, जाऊँ कि उहीँ माथि बस्नु लाग्यो।
बस्ने।
गाउँबाट आएर बजारमा आएर काफल किन्नु पऱ्यो यार आज यार, यस्तो भयो यार, परिस्थितिले के के बनाउँछ बनाउँछ यार।
परिस्थिति खेल त्यस्तै हो।
पानी परेर हो क्या आज।
बिहानै सातबाट हिजो एउटालाई भनेको ल्याएनन् कि गाडी फोनै उठाएन।
हजुर।
यदि होइन अब कोसीले यसो केले त्यो कोसीले भेट्ने बेलामा भनेर
राख्दिनँ र।
कहाँ राख्नु त यार, यो अलिक ठुलो प्लास्टिक भए हुन्थ्यो नि यार।
झोलामा राख।
म दिन्छु बस्नु।
के दिनुहुन्छ ए त्यसमा ठिकै छ नि गयो होइन।
फरन दाइ घरबाट।
त्यो गाडीलाई रोकिन त है, रोक्नु भयो त्यसलाई रोकेन।
कोसीले कि हामी पनि हिजो 10मा पठाइदिएको काठमाडौँ। उसमा केराको मोटो बनाएर।
हामीले त्यसमा पनि केराको मटकै बनाएर राखेका छौँ। त्यो अलिक काँचो थियो र मैले आज बिहानलाई उ गरेको। आज बाहिर पानी परेर अब तिमीलाई ढिलो भयो होला नि त जाने गर्ने, पानीमा झ्याउ हुन्छ कि र बुट्टा चर्ने कुरो भएन। नै टङ्गाउँछु। सो गाइजहरू होइन, दाइलाई चाहिँ मैले पठाइदिइसकेँ क्या है। दाइ ढाक्क दाइ गइसक्नु भयो नि। म पनि निस्किसकेँ। घाम लाग्न लागेको छ भर्खर भर्खर। चिसो छ होइन। म चाहिँ यहाँबाट झर्दैछु गाइजहरू है। रमाइलो छ। यस्तो रहेछ खास राख्नु पर्ने तल भन्दा नि यस्तो माथि यस्तो माथि राखेर त्यहाँबाट यसो गराउनु पर्ने रहेछ क्या है। अनि बल्ल खतरा हुँदो रहेछ के थाहै थिएन त है। के गर्नु welcome बडबड गर्नु भएछ नि त। लभ नपरे नि के भयो त, दिन चलेकै छ, रात घटेकै छ, भात भिजेकै छ के अरे अरे आमा है खतरा लेखिरहेको थिएँ। भनेपछि गाइजको लभ पराएर रहेछ त। चार पाँचवटा राख्यो होला साइडमा चिक्सहरू, त्यही पनि यार लभ पराएन भनिदिन्थ्यो नि यार गाइज यार, यस्तो भएन नि यार है। त्यो लभ पराएन भन्छ, त्यसको त साइडमा साइड चिक्सहरू 8-10 वटा चाहिँ त्यतिकै हुन्छन् भन्थ्यो फेरि मैले। तिनीहरूको master plan, master stroke भनेकै मेरो लभ पराएन भन्ने हो क्या। तिनीहरूको मास्टर स्ट्रोक भनेकै मेरो लभ पराएको छैन, I'm single, I'm always single भन्ने हुन्छ नि त। हो हो हो, माइक मैले बाहिर राखेको छु होइन, आवाज के कस्तो आइराखेको छ, आवाज छ कि छैन राम्रो है भन्नुहोस् है। दिनदिनको बिदा यत्तिकै खपतै हुने भएन क्या, यसो सुतेरै जाने भयो, त्यस्तो झ्याउ हुन्छ केटाहरूलाई फोन आने, फेरि केटाहरू काठमाडौँ, कोही काठमाडौँ गइसकेछन्, कोही कता गइसकेछन् है। एक्लो अलोन भयो, अलोन, एक्लो एक्लो जिन्दगी भइसक्यो गाइजहरू, एक्लो जिन्दगी भयो। क्या गर्ने हो र? एक्लै एक्लै बस्नु पर्याछ। पैसाको हिसाब मिलिरहेको थिएन गाइजहरू होइन, पैसा कहाँ गयो भनेर सोचेको थिएँ, भर्खर याद आयो यार, मागसम्म त बाइक सर्भिसिङ गरेँ नि त यार, छ्या यार, त्यही होइन, बाइक सर्भिसिङ गरेको यार 65-66 सय रुपियाँ होइन। मैले यसो आज बिहान यसो खाता खोलेर हेर्छु पैसा कम छ होइन, मासला पैसा भने कहाँ फालेछु भनेर हिसाब गर्दा गर्दा बोलिरहेको मैले सोचिरहेको थिएँ क्या। अहिले यसो बाइकको बारेमा सोचेँ होइन, बुटोल गएको, बुटोल के के गर्यो भनेर सोचेँ। लास्ट टाइम त मैले बाइक सर्भिसिङ गरेर आएको यार, क्या तेरि यार गाइज यार, वाल्ल कलम बडबड भइदियो नि त। कहिलेकाहीँ यस्तो पनि रमाइलो हुन्छ क्या होइन। अब त्यो एक्लै गएको मैले थाहा पाउँथेँ बाइक सर्भिसिङ गर्न गएको भनेर, अरू अरू काममा गइयो, अलिक बिजी बिजी जस्तो भइयो होइन, अनि त्यही भएर बाइक सर्भिसिङ गरेर पनि बिर्सेछु यार। कस्तो रमाइलो भयो नि त। त्यो ताज बिचमा पुरै अड्डिरहेको थियो त्यो ताज त। बाइक सर्भिसिङ गरेर बाइकमा मैले कोन बेरिङ सोन बेरिङ हल्लिया त थिएन, त्यही पनि फेरिदिनु पऱ्यो, धेरै भइसक्यो, 40-50 हजार किलोमिटर हिँडिसक्यो होइन। अलि बाइक कस्तो बल्की हेभी फिल भइरहेको क्या, त्यही भएर चाहिँ फेरिदिएको। तिमी दिन्छौ भने त फाँसी म चढिदिन्छु हाँसी हाँसी। माया यसो भयो गाइजहरू, कफ जमिसक्यो, वाल्ला कलम बडबड भइसक्यो गाइज। हेलो गाइज, हामी चाहिँ मस्तोसँग भड्किने भन्ने सोचेको गाइज, भइदिएन गाइज, पुरै वाल्ला कलम बडबड भयो होइन। मान्छेहरूले यार बुलेट बाइक भाग्दैन भन्छन् होइन, मायाको अहिलेसम्मलाई हिँड्दा हाइवेमा कसैले जिताएन यार, जबसम्म मैले जिताउन चाहेन तबसम्म होइन, चाहे त्यो एनएसै किन्नुहोस् क्या होइन। किनभने बाइक कति खिच्ने भन्ने कुरो चाहिँ होइन, राइडरमा भर पर्ने कुरा हो क्या। माया कसम होइन, जब डर हुन्न मनमा मासलाई बाइक त जति पनि भाग्छ क्या, तर मनमा डर सुक्क भयो भने बाइक भाग्दैन गाइज ए। र त्यो मनमा डर हुनलाई एक नम्बरमा पछाडिबाट आमा बस्नुपर्छ, दुई नम्बरमा गाइजहरू बडी बस्नुपर्छ, होइन, तिन नम्बरमा छोराछोरी बस्नुपर्छ। त्यस पछाडि चाहिँ जति तान्दाखेरि पनि बाइक दौड्दैन है। They are more than brake के। ए यस्तो चाहिँ मलाई महसुस हुन्छ। हजुरहरूलाई के लाग्छ? मलाई चाहिँ त्यही लाग्छ। यो चाहिँ कालीगण्डकी कोरिडोर हो गाइजहरू, सधैँभरि म हजुरहरूलाई देखाइरहेको छु नि त। ए त्यही हो, यो त्यही बाटो हो। मकै यार यत्रो ठुलो भइसकेको छैन यार। कति बाटो गइन्छ क्या चाबी आफूसँग छैन, नान दाइसँग छ, त्यही भएर चाहिँ म यतातिर ठ्याक्क सिधै यहाँ आइपऱ्यो क्या। बिचमा हिँड्दा त मजै आउँछ क्या होइन, तर अफरोड गएर फेरि हुन्छ नि त, हुन्छ। अफरोड हिँड्दा हिँड्दा थाक्यो बिचमा आएर फेरि मान्छे सोरुममा आएको हुन्छ क्या। Just like heaven, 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 heaven. लाग्छ बट्टा जान्छ, मान्छे त गएर हराइन्छ बट्टा, बाटो नि बिर्सिले। त्यही हो, त्यही हो गाइजहरू, त्यही हो। म हराएको छैन गाइजहरू है, हजुर ढुक्क आउनुहोस्, म हराएको छैन। हराएको जस्तो महसुस मात्र भएको गाइजहरू, म हराएको चाहिँ छैन, म आइहालेँ। पेचेत रहेछ फेरि यतातिर, फेरि पानी पऱ्यो हो कि के हो कि यार। तर खासै ठुलो पानी चाहिँ परेन चाहिँ, गाडी फस्यो घुरघुरको गएर बाहिर धुलो फाल्यो। त्यति धेरै ठुलो पानी चाहिँ आएको होइन, एक झर चाहिँ आएछ वार पारेर होइन, तर फुर्र मजासँग रिल्याक्ससँग परेन रहेछ। लर्क्यो क्या मेरो बाइक यार, मेरो बाइक लर्क्यो गाइजहरू। ओ ओ ओ आ आ ओ। यो चाहिँ म सधैँ हिँडिराख्ने बाटो हो, यहाँबाट त म हरिन्न, ढुक्क छु। यतातिर चाहिँ पानी परेछ, उतातिर चाहिँ पानी परेन रहेछ। यता पनि खासै ठुलो पानी चाहिँ परेन रहेछ, किनकि यहाँनिर पानी थोरै जमेछ, यता यता हुन्थ्यो पुरै। मेर्कुरीहरू। सो मेर्कुरीहरू गाइज, म आइपुगेँ गाइजहरू है।